अब अहिले चाहिँ ठ्याक्क कति बज्यो भन्दाखेरि 12 बजेर 32 मिनट गयो। हामी खाना खानालाई जे होस् 1 घन्टा 1.5 घन्टा जस्तै नै बस्यौँ यहाँ। यो होटल इन्द्र सरोवर भन्ने छ, यहाँको खानेकुराहरू एकदमै मिठो छ है। यो ठ्याक्क मार्खु बजार छिर्दैछौँ अब हामी होइन। अब यहाँबाट हाम्रो चाहिँ यसो के प्लान बनिरहेछ त भन्दाखेरि उता त्यो ठाउँलाई सायद मलाई जहाँसम्म लाग्छ टिस्टुङ पालुङ, पालुङ नै त होइन, टिस्टुङ भन्छ कि पालुङ भन्छ, जस त्यो ठाउँतिर जाँदैछौँ हामी होइन। कति बेर लाग्छ, त्यताको बजार कस्तो छ पनि हेरौँ, अनि मन लाग्यो भने यता बेडी फार्मतिर आउँला, नत्र भए उतैबाट हुन्छ कि नभए यही मार्खु हुँदै पनि फर्किन हामी सक्छौँ होइन। यहाँनिर चाहिँ कन्स्ट्रक्सनले गर्दाखेरि बाटो अहिले चाहिँ अलिकति त्यस्तो राम्रो चाहिँ छैन रहेछ अहिलेलाई चाहिँ, तर सायद अब पछितिर चाहिँ अलिकति राम्रै हुन्छ होला। धुलो त मजाले उडाइदियो यार, मेरो लेन्समा धुलो पर्ने भयो। मिल्यो भने म नि जाउँ त, मिल्यो मिल्यो। उहाँ त धुलो उडा उडाइ गर्नु हुँदो रहेछ अनि ज्याउ हुन्छ। यहाँनिर चाहिँ पुरै कन्स्ट्रक्सन सुरु भएको छ, छिट्टै नै यो एरिया पनि राम्रै हुन्छ जस्तो छ अब है ड्राइभ गर्नलाई। यो तलको सबै मार्खु गाउँ भइहाल्यो। अब लागौँ हामी। आज नि हामी झुलुङ्गे पुल चढिएन।
ए, उ त्यहाँ रहेछ नि त।
आमामामामामामा धुलो। माथिबाट फेरि बस आइरहेछ। अरूभन्दा नि मेरो चाहिँ यहाँ लेन्समा चाहिँ धुलो मस्त पर्ने भयो, नछोप्नु, छोपौँ अलिकति त। यहाँबाट माथि गयो भने तिम्रो चितलाङ भयो, यताबाट पालुङ। अब हामी पालुङतिर जानु पऱ्यो भने यो बाटो जाने हो। यहाँसम्म छ इन्द्र सरोवर। बाटो चाहिँ अलिकति अब अफ रोड छ यो, त्यो पछि मलाई जहाँसम्म लाग्छ ठिकै होला बाटो। जे होस् एक वर्षको बिचमा धेरै नै चेन्जेसहरू चाहिँ आइसकेछ यो एरियामा। हामी दुईजनालाई चाहिँ बाइक होइन, अनि तिमी र म भयो भने जाने पुग्ने होला जस्तो छ हौ हामी त। तर यो बाइक चाहिँ हुँदैन, लास्टै चाकै दुखिसक्यो। झन् अफ रोडमा त यो एकदमै गाह्रो क्या यो बाइक त। ल ऊ त्यहाँबाट चाहिँ पिच छ, पुरै नै जस्तो लाग्छ मलाई। यति मात्र हो अलिकति अफ, त्यो पछि चाहिँ पिच। मकवानपुरको थाहा नगरपालिका रहेछ यो।
अब पुरै सरा र पिच। त्यहाँबाट यहाँ आउँदा नै कस्तो ल्यान्डस्केप क्या चेन्ज हेर न।
उता कस्तो हरियो परियो, उता कस्तो छ क्या, रुखहरू पनि सबै उजाडिएको।
कालीमाटी नै भन्दो रहेछ यसलाई, टौखेल। मजाको बाटो क्या, कस्तो रमाइलो बाटो क्या। नौखण्डे भन्दो रहेछ यो ठाउँलाई। चनवन ब्यारेक। पुरा सल्लाहको रुखै रुख होइन, त्यो यस्तो टुप्पो टुप्पोमा पुगेपछि त्यो चुच्चो चुच्चो देखिन्छ नि होइन, कस्तो राम्रो क्या। थोप्ले डाँडा। अब यहाँ फेरि अलिकति अफ रोड। यो त 2 वर्ष अगाडि आउँदा नि यस्तै नै थियो यहाँ त। खासै त्यस्तो चेन्ज चाहिँ भएको रहेछ यतातिर। बाटो चाहिँ चौडा चाहिँ चौडा हो यो, तर अफ रोड भयो क्या। पिच सक्या त हुन नपर्ने हो, तर पिच सकिएकै जस्तो छ। यतातिर चाहिँ बाटो अलिकति अफ रोड नै रहेछ। हुन त अब यो ग्राभल गरेको बाटो हो होइन। ठ्याक्क उता मार्खुबाट यताको इलाका आउने बित्तिकै अलिकति ल्यान्डस्केप चाहिँ अलिकति डिफ्रेन्ट छ है। यो चाहिँ अलिकति सुक्खा बन्जर टाइपको, बन्जरै त नभनौँ होइन, अलिकति सुक्खा रातो माटो बढी भएको एरिया जस्तो खालको एरिया छ है यो चाहिँ। यो बाटो मलाई जहाँसम्म लाग्छ पहिला पनि म 2 वर्ष अगाडि आउँदाखेरि पनि पिच थियो जस्तो चाहिँ लाग्दैन, अहिले पनि पिच चाहिँ छैन। अब यहाँबाट तल पुगिसके पछाडि चाहिँ बजार आउँछ, त्यो बजारमा चाहिँ पिच छ यो बाटो। अनि यतातिर यो टुकटुक भन्ने कि अब पहिला पहिला चाहिँ हामीले मिटरवाला टेम्पो भन्थ्यौँ, यो चाहिँ खुब चल्छ है यो एरियामा। यहाँनिर आउँदाखेरि चाहिँ अनि जुन एटिज नाइन्टिजको काठमाडौँको त्यो जुन कालो टेम्पो थियो नि, त्यसको चाहिँ झझल्को चाहिँ आउँछ है हामीलाई यो एरियातिर आउँदाखेरि चाहिँ। हुन त अहिले अब प्रायः जस्तो काठमाडौँ भ्याली छोडेर भ्यालीभन्दा बाहिर जाने बित्तिकै धेरै जस्तो ठाउँमा यो टेम्पो चाहिँ चल्न थालेको छ होइन। यतातिर पुरै कन्स्ट्रक्सन भइरहेको रहेछ, त्यसले गर्दाखेरि पनि यो बाटो चाहिँ अलिकति कच्ची नै रहेछ। अब यो ठाउँलाई के भन्छ कुन्नि है। अब यो ठाउँको बाटो पनि चाँडै नै पिच होला जस्तो छ, नेवार बस्ती नै जस्तो छ प्रायः।
यतातिरको बाटो पिच थियो कि जस्तो लाग्थ्यो मलाई। ए ऊ त्यहाँबाट पिच छ। ओइ होइ, हेर त पुरानो पुरानो खालको घरहरू अझै पनि छ है यता चाहिँ। यो जुन अगाडि दायाँ बायाँ छ नि, मजाको त्यो पुरानो घरहरू।
केही बेरको यस्तै कच्ची बाटोको यात्रा पहिल्याउँदै हामी पुग्यौँ बज्रबाराही भन्ने ठाउँ र समयको पाबन्दीले गर्दा पालुङसम्मको यात्रालाई हामीले यहीँ नै थाती राखेर फेरि फर्कियौँ चितलाङतर्फ नै। छिट्टै नै कुनै दिन फेरि पनि पालुङसम्मको यात्रा हामी गर्ने नै छौँ।
अब यता यो पालुङबाट चितलाङ जानलाई यो अर्को एउटा बाटो रहेछ। यो बाटो चाहिँ पुरै पिचै पिच छ भन्दै थियो त्यहाँ एकजना भाइले होइन। हेरौँ है कस्तो छ यो बाटो। यो बाटो चाहिँ धेरै नै राम्रो छ भन्ने कुरा आयो यताबाट जाँदाखेरि चाहिँ। उता अब त्यो मार्खुतिरबाट जाँदाखेरि त एकदमै अफरोडै अफरोड थियो होइन। अब यो चाहिँ अलि राम्रै छ। यो एरिया चिसो चाहिँ एकदमै चिसो रहेछ क्या, काइन्ड अफ भ्याली हो तर एकदमै नजिक नजिकै छ नि त यतातिर पहाडहरू, अनि त्यसले गर्दाखेरि पनि चिसो चाहिँ एकैछिनमा आउने। अनि अब सायद यति बेलादेखि नै घाम त अब बादलले पनि छेकिरहेछ, प्लस पहाडहरूले पनि छेक्छ जस्तो छ कि यतातिर चाहिँ। अनि चिसो चाहिँ मजाले चिसो हुँदो रहेछ। अझै पनि त्यो पुरानो ढुङ्गाहरू र माटोहरूले बनेको घरहरू अझै पनि छ यतातिर चाहिँ, त्यो संरचनाहरू अझै बाँकी छ। बिसिङखेल। अनि यतातिर चाहिँ टन्नै फार्मिङ गरेर बस्ने मान्छेहरू चाहिँ टन्नै छ जस्तो छ। यतातिर जताततै खेती खेती गरेको पाटहरू मात्र देखिन्छ। यहाँबाट अब यो अलिकति हाइट छ, अब यहाँबाट हेर्ने हो भने सबै यो टनेल खेती नै टनेल खेती छ कि पुरै उतातिरको फाँटहरू सबै टनेल खेती गरेको छ। यतातिर पनि भर्खरै के लगाउँदै हो होइन। एकदमै यो चाहिँ अब कृषि प्रधान गाउँ भन्नु पर्ला जस्तो छ यसलाई। बाटो त आनन्दको रहेछ है सबै। यति यो मार्खु र चितलाङ जोड्ने बाटो पनि राम्रो भइदिएदेखि त होइन यो ठाउँलाई दामी हुन्थ्यो क्या है। यो चाहिँ ठ्याक्क मार्खु र उता अब पालुङ छुट्टिने बाटो भयो। यहाँबाट अब हामी ठ्याक्क चितलाङ बजार छिर्यौँ होइन। अनि यो हामी ठ्याक्क चितलाङ बजार आइपुग्यौँ। अनि त्यसपछि जुन यो अगाडि देखिरहेको पहाड छ नि, अस्ति भर्खर एउटा भ्लग हेरेको थिएँ होइन, त्यसमा भनेपछि मैले बल्ल ऊ पाएँ क्या, थाहा पाएँ क्या।
यो जुन अगाडि देखेको यो जुन डाँडा छ नि, हेर त ठ्याक्क चन्द्र आकारमा छ नि त होइन, यस्तो परेर यस्तो छ नि होइन, त्यही भएको भएर यसको नाम चन्द्रगिरी भएको अरे कि। अब हामी चाहिँ लाग्यौँ चन्द्रगिरीतिर। खासमा भेडीफार्मतिर जाउँ कि भन्ने सोच थियो, तर अब ऊ त्यहाँ नि एउटा घुम्न जाने ठाउँ छ कि जस्तो लाग्छ मलाई, उयो जङ्गलनिर। ऊ त्यो माथि चाहिँ चितलाङको एप्पल फार्म हो कि जस्तो लाग्छ मलाई, एप्पल फार्म। अब यहाँ वाइन टेस्ट गर्ने छ, वाइनरी छ यहाँ। ऊ यहाँ छ ऊ चितलाङ रिजोर्ट, यो चाहिँ चितलाङ रिजोर्ट भयो।
चाहिँ भने क्या मैले हो
तर राम्रो बनाएको छ है यो गाउँ पनि अहिले। त्यही हो पुरानो पुल। यो जुन बाटो छ नि, मलाई जहाँसम्म लाग्छ होइन, यदि म गलत छैन भने यही बाटो हुँदै नै होइन यो चन्द्रगिरीको पहाड उकालेर गाडी लगेको बाटो यो हुनुपर्छ।
गाडी लगेको भन्नाले
राजाहरूले जुन गाडी लगेको बाटो छ नि यो हुनुपर्छ। यतापट्टिबाट यो जुन यतापट्टिको माथिको गाउँ छ नि त्यो गाउँ हुँदै लगेको हुनुपर्छ। ल अब काठमाडौँतिर लागौँ होइन त। टिपिकल घरहरू कस्तो मजा आएको छ क्या यतातिर चाहिँ। हावा चाहिँ मजाले चलेको छ है। तर लास्ट टाइम भन्दा यो बाटो नि धेरै पिच भइसकेको छ जस्तो छ नि त। यहीँसम्म मात्र होला नि फेरि पिच। अब सुरु भयो अफरोडको खेला। ऊ त्यहाँ ढलान छ है, जस बिच बिचमा आशा पनि छ यो बाटोमा, निराशा मात्र होइन, बिच बिचमा आशा पनि छ। यो टर्निङ चाहिँ एटलिस्ट यति भयो भने ढलान चाहिँ छ भन्ने खालको चाहिँ छ।
यो साइड त अलिअलि कच्ची भयो नि केही भएन, उतापट्टि काठमाडौँको साइड चाहिँ कच्ची कतिको होला भन्ने कुरा हो क्या। यो टर्निङलाई चाहिँ किन हेला गरे होला। यतातिर चाहिँ अलिकति ग्राभल बिछ्याएर वा भनौँ डोजरले तासेर अलिकति बाटो सम्याउन चाहिँ थालिसकेको रहेछ है। अब यो सम्भावना कतिको छ, तर चाँडै नै पिच हुन्छ कि त। हल्लिएर गियर हान्न सुद्धा पनि नभ्याउने हौ। यतातिर यो कुलोहरू कलभर्टहरू सबै बनाइसके भएर चाहिँ यो साइड पनि चाँडै नै ढलान भए नि हुन्छ कि जस्तो छ। तर अब यो 21 गतेको चुनावभन्दा अगाडि त के होला र, त्यो 21 गतेको चुनाव पछि नै भयो भने त्योभन्दा पछि हुन्छ। ल यो चाहिँ मैले लेखेरै दिएँ। ल ढलानै ढलान आयो त, ए आशा त आयो त अलिकति। ढलान हामी त टुप्पो टुप्पोतिर आइसक्यो क्या हो। ए ल यहाँ चाँडै नै केही हुँदैछ। ल यत्रो ग्राभल थुपारेछ कि ग्राभल थुपार्ने ठाउँ मात्र हो यो। माथिबाट पुरै क्रसर रहेछ। आमामा यहाँ नि पसल रहेछ नि त घुम्ती। राइट, बियरदेखि लिएर सबै कुरा पाउँदो रहेछ नि। तर लास्ट टाइमभन्दा पनि अलिकति गतिलो चाहिँ हो कि जस्तो लागिरहेछ है मलाई बाटो। अब हामी मलाई जहाँसम्म लाग्छ चन्द्रगिरीको टप टप आइपुग्यौँ। ल यहाँबाट चाहिँ अब ठ्याक्क भन्दाखेरि यो काठमाडौँ र मकवानपुरको सिमाना भन्दा नि हुन्छ होला यसलाई। अब एकैछिनलाई चाहिँ रेस्ट गरौँ न त है, पानी सानी खाउँ। अब तल झर्छौँ है त। ल मकवानपुर सीमा क्षेत्र समाप्त हुनुपर्ने प्रारम्भ रहेछ त्यहाँ। यो चाहिँ अब काठमाडौँ लाग्यो है, तर पहिलाभन्दा धेरै चौडा भयो नि बाटो।
पहिलाभन्दा धेरै चौडा भने सबै तासेर रहेछ त अनि सायद लगभग एक लेन मात्रै थियो होला
होला।
रेकर्डिङ
यहाँ छेउ चाहिँ अलिकति बाटो चिसै रहेछ।
बाटो यता माथिको बाटो आउँछ, यताको बाटो यता छ। अनि यता अनि
बरु यो साइड हेरिकन होइन, उतापट्टिको साइडै ठिक रहेछ बाटो।
गाल्डाङ गुल्डुङको उकालो चाहिँ त्यति नै हो जस्तो लाग्यो मलाई। अब यता चाहिँ अलिकति सजिलो ओह्रालो छ कि जस्तो लाग्छ मलाई, भन्न त भने। ल, अलिकति राहत मिल्ने बाटो छ कि जस्तो छ। यतासम्म चाहिँ राम्रै भएछ ल बाटो चाहिँ है। ल है ल, फाइनली पिच पनि आयो। पिच बाटो, पिच बाटो। कच्ची सक्यो अब, अब चाहिँ पिच आयो। यहाँ आए पछाडि चाहिँ सनन्नकै बाटो रहेछ। ल आइपुग्यो तल। ल अब आजको हाम्रो ननस्टप राइड नै भन्नुपर्छ होइन सबै? ननस्टप राइड, एकैचोटि गएर खाना खाने काम मात्र गरियो होइन। त्यो हो, ओभरअल राइड रमाइलो भयो। अब मार्खुबाट फेरि त्यही उतैपट्टिको बाटो फर्किया भए त यति साह्रो टायरिङ पनि हुँदैन थियो होला, तर यतापट्टिबाट फर्किँदाखेरि चाहिँ अलिकति बाटो अझै पनि बन्न बाँकी नै छ, कच्ची नै छ। उतापट्टिको साइडको बाटो भने चाहिँ फर्पिङपट्टिको साइडको बाटो चाहिँ एकदमै राम्रो भएको छ। त्यही अब मार्खुसम्म, कुलेखानीदेखि मार्खुसम्म पुग्ने बाटो मात्र चाहिँ अलिकति बन्न बाँकी छ, अरू त सबै राम्रो भएको छ। होप योपालिको चितलाङ भिजिट हाम्रो तपाईँहरूलाई राम्रै लाग्छ होला, मार्खुसम्म पुगेको। यो त अब खालि एउटा जर्नीको भिडियो जस्तो मात्र हुने भयो योपालि चाहिँ, कुनै एउटा डेस्टिनेसनमा खासै नपुगे जस्तो मात्र हुने भयो। के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। आजको भिडियोलाई यतै नै एन्ड गर्छु। Ride safe, be safe, be in a good health भन्दै अब आजको यो भिडियो एन्ड गर्छु है त। Bye bye.